त्यो कुराहरू करिब करिब 2/3को चाहिँ जुन बहुमत पुगेको चाहिँ हिसाबले निजी क्षेत्रले जुन धेरै पहिलादेखि उठाउँदै आएको चाहिँ जुन एउटा माग चाहिँ पुरा चाहिँ भएको चाहिँ छ। खास गरेर हामीहरूले निजी क्षेत्रको तर्फबाट यो सुशासनको कुराहरू, ट्रान्सपरेन्सीको चाहिँ कुराहरू र खास गरेर नेपालमा लगानीको चाहिँ वातावरणको चाहिँ कुराहरू जस्ता इस्युहरू वास्तवमा हामीहरूले एडभोकेसी गर्दै आइराखेको चाहिँ छौँ। म अघि हाम्रो डाक्टर साहबले चाहिँ जुन उहाँले कार्यपत्र पनि चाहिँ जुन प्रस्तुत गर्नुभयो, मैले त्यसमा पनि अलिकति चाहिँ छुन चाहिँ चाहेँ। वास्तवमा उच्चस्तरीय आर्थिक सुधार आयोगको जुन एउटा चाहिँ गठन भयो, त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घको र खास गरेर यो अहिलेको चाहिँ हाम्रो वर्तमान कार्य समितिका चाहिँ पदाधिकारीहरू र कार्य समितिले जुन माग गरेको चाहिँ भन्नाले जुन त्यो एउटा सरकारसँग माग गरेको चाहिँ एउटा जुन हाम्रा ट्रेडिसनल कानुनहरूलाई चाहिँ परिवर्तन चाहिँ गर्नलाई र लगानीको वातावरण चाहिँ बनाउनको लागि उच्चस्तरीय आर्थिक सुधार आयोग हुनु पर्यो भनेर वास्तवमा हामीहरूले राखेको चाहिँ थियौँ र त्यसैको आधारमा सरकारले वास्तवमा यो उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ गठन गरेको हो। डाक्टर साहबले अघि भने जस्तो त्यति धेरै निराश पनि म चाहिँ निजी क्षेत्रको चाहिँ हिसाबले त्यति निराश पनि हो जस्तो लाग्दैन, किनभने हामीले धेरै सुझावहरू डाक्टर साहब हामी सँगै बसेर वास्तवमा धेरै सुझावहरू हामीले चाहिँ दियौँ र त्यो सुझावहरूमध्ये धेरै चिजहरू करिब करिब 30वटा चाहिँ कानुनहरू र कतिपय चाहिँ हाम्रा चाहिँ जस्तो यो खास गरेर नियमावली र कार्यविधि लगायत कतिपय चिजहरू वास्तवमा परिवर्तन चाहिँ पनि भए, कतिपय चाहिँ परिवर्तन हुने क्रममा पनि चाहिँ छौँ। मलाई लाग्छ हामी आज चाहिँ निजी क्षेत्रको चाहिँ हिसाबले चाहिँ भन्नुपर्दाखेरि जुन अघि उहाँले भन्नुभयो सरकारले चाहिँ निजी क्षेत्रलाई चाहिँ जुन प्रायोरिटी दिएको छैन भन्नु, त्यस्तो चाहिँ होइन। वास्तवमा चाहिँ सरकारले अहिले चाहिँ के भन्नाले एउटा चाहिँ ऊ चाहिँ छ भने प्राइभेट सेक्टर चाहिँ भनेको इकोनोमीको चाहिँ इन्जिन नै चाहिँ प्राइभेट सेक्टर हो भनेर वास्तवमा चाहिँ हरेक अहिले सरकारको चाहिँ भन्नाले जाने भन्नाले प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूले भनी पनि राखेको चाहिँ छ। कतिपय चिजहरू डेफिनेटली हामीहरूले चाहे अनुसारको निजी क्षेत्रले दिएको चाहिँ सुझाव अनुसारको चाहिँ वास्तवमा चाहिँ नियम कानुनहरू परिवर्तन चाहिँ हुन सकेको छैन। त्यो चाहिँ वास्तवमा पोलिटिकल स्टेबिलिटी अब भनौँ 8-9 महिना चाहिँ लगाएर हामी चाहिँ एउटा एउटा लेभलको चाहिँ हामी कन्भिन्स गरेर जान्छौँ अनि 8-9 महिना चाहिँ अर्को सरकार चाहिँ परिवर्तन चाहिँ हुन्छ। जुन चिज चाहिँ अब चाहिँ त्यो कुरो चाहिँ हुँदैन। जुन चाहिँ अहिले हामीले उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट चाहिँ दिएका धेरै सुझावहरू वास्तवमा अहिलेको उहाँहरूको बाचापत्रमा समेटिएको पनि चाहिँ छ। र म निजी क्षेत्रको चाहिँ साथीहरूलाई के भन्न चाहन्छु भने हामीले अब चाहिँ वास्तवमा चाहिँ सरकारलाई अथवा चाहिँ भन्नाले अर्को पक्षलाई हामीले चाहिँ जुन एउटा चाहिँ जिम्मेवारी चाहिँ दिएर हामी चाहिँ ठिक छौँ तर चाहिँ अर्को पक्ष ठिक छैनौँ भनेर वास्तवमा चाहिँ भन्न सक्ने अवस्था पनि छैन। यहाँले हेर्नुभयो भने वास्तवमा पोलिटिकल लेभलको जुन एउटा चाहिँ चेन्ज भएको छ, यसले धेरै आशा चाहिँ जगाएको छ। मलाई लाग्छ आउने दिन चाहिँ हामीले खास गरेर निजी क्षेत्रले चाहेको जुन एउटा चाहिँ जुन आम पब्लिकले चाहेको जुन एउटा चाहिँ आकाङ्क्षा छ त्यो अनुसारको चाहिँ भन्नाले चाहिँ हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र हामीहरूले यो सुशासनको कुरा गर्दाखेरि उद्योग वाणिज्य महासङ्घको गत साधारण सभाबाट वास्तवमा यो अस्तिको जुन जेनजी आन्दोलनमा को जेनजीहरूले जुन उठाएको सुशासनको कुराहरू, ट्रान्सपरेन्सीको कुराहरू जुन चिजहरू वास्तवमा उहाँहरूले चाहिँ उठाउनु भयो र यो आन्दोलनको चाहिँ भन्नाले बेलामा चाहिँ उठेको जुन जाय मागहरू थियो वास्तवमा त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घको गत साधारण सभामा उठाएर वास्तवमा साधारण सभाले पास गरेको पनि चाहिँ थियो र त्यो चिज चाहिँ जुन आम पब्लिकले चाहेको पनि थियो। त्यसले गर्दाखेरि मलाई त चाहिँ के लाग्छ भने हामीले भन्यौँ पनि वास्तवमा जस्तोसुकै अवस्थामा पनि हामी हाम्रो चाहिँ व्यवसाय बन्द गर्न सक्दैनौँ, किनभने हाम्रो पछाडि हजारौँ मान्छे चाहिँ हाम्रो पछाडि चाहिँ वास्तवमा हाम्रा उद्योग प्रतिष्ठानमा चाहिँ आबद्ध चाहिँ छ। र अर्को कुरा हामीसँग ब्याङ्कको चाहिँ लोन छ। हामी कुनै एउटा चाहिँ पोलिटिसियनले म अब पोलिटिक्स गर्दिनँ छाडिदिन्छु भनेर भन्न सक्छ, कुनै एउटा चाहिँ भन्नाले सर्भिस गर्ने मान्छेले अब धेरै भयो म चाहिँ रिटायर हुन्छु भनेर भन्न सक्छ। तर व्यवसायी हामीहरू कुनै पनि अवस्थामा चाहिँ हामी न चाहिँ त्यो व्यवसाय छाड्न सक्छौँ, किनभने हाम्रो चाहिँ भन्नाले जुन एउटा दायित्व चाहिँ छ हाम्रो, जस्तो ब्याङ्कहरूबाट लिएको चाहिँ दायित्वको कुराहरू हामीले व्यवसाय छाड्यौँ भने पनि वास्तवमा त्यो दायित्व हामीले चाहिँ तिर्नुपर्ने चाहिँ छ। र हाम्रा उद्योग प्रतिष्ठानमा आश्रित जति पनि भन्नाले जुन रोजगारी चाहिँ पाएको छ, उनीहरूको घर परिवारहरू जुन पालिएको चाहिँ छ, त्यो पनि वास्तवमा चाहिँ हामीहरूकै उसको भएको हुनाले मलाई चाहिँ के लाग्छ भने अब हामी चाहिँ आउने दिनमा हामी पनि भन्नाले एउटा चाहिँ संयमित भएर वास्तवमा हामी अगाडि चाहिँ बढ्यौँ भने छोटो समयमा यहाँले हेर्नुभयो भने म एउटा चाहिँ उदाहरण दिन चाहन्छु। प्राइभेट सेक्टरले अगाडि बढाएको चाहिँ आयोजना, त्यो आयोजना चाहिँ टाइममा पनि सकिन्छ, त्यो आयोजना चाहिँ त्यो दिएको चाहिँ क्वालिटीमा पनि चाहिँ सकिन्छ, त्यो आयोजना दिएको बजेटमा पनि सकिन्छ भने जस्तो सरकारी चाहिँ आयोजना हामीले चाहिँ कम्पेयर गऱ्यौँ भने त्यो चाहिँ हुन सक्दैन। त्यसले गर्दाखेरि जुन एउटा पोलिटिकल स्टेबिलिटी र पोलिटिकल स्टेबिलिटी जुन हामीले जुन खोजिराखेको चाहिँ छौँ त्यो आएको छ। र अब यो पोलिटिकल जुन अब नयाँ प्रधानमन्त्री चाहिँ आउँदै हुनुहुन्छ र नयाँ सरकार बन्दैछ, वास्तवमा उहाँहरूले जुन आउने चाहिँ पोलिसीहरू जुन उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ जुन यो ट्रेडिसनल टाइपका जुन कानुनहरू जुन खारेज गर्ने भनेर जुन हामीले चाहिँ सुझाव दिएको छौँ, उहाँहरूले कमिटमेन्ट पनि गरेका छ। हामीले दिएको त्यो जुन ट्रेडिसनल कानुन जसले चाहिँ भन्नाले लगानीलाई डिस्करेज गर्छ, जसले चाहिँ इकोनोमिक एक्टिभिटीलाई बाधकको रूपमा चाहिँ भएको छ, त्यो खारेज गर्ने भनेर उहाँहरूले भन्नु पनि भएको छ। त्यो हिसाबमा पनि वास्तवमा चाहिँ आउने दिनमा यो चिजहरू भन्नाले सर्ट आउट चाहिँ भएर वास्तवमा छोटो समयमा धेरै राम्रो हिसाबले हामीले रिजल्ट निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। मैले अब अर्को एउटा चाहिँ के भन्न चाहेँ भने म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ वास्तवमा चाहिँ अहिले वर्तमान अध्यक्षको चाहिँ हिसाबले यहाँ सबैजना उद्योग वाणिज्य महासङ्घका चाहिँ साथीहरू पनि भएको हुनाले यहाँ आदरणीय पूर्व अध्यक्षहरू हुनुहुन्छ, पूर्व पदाधिकारीज्यू हुनुहुन्छ, वर्तमान पदाधिकारीज्यू हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने अब हामीले चाहिँ वास्तवमा चाहिँ हामी एउटै भन्नाले मत चाहिँ भएर हामी युनिटी भएर चाहिँ गयौँ भने वास्तवमा चाहिँ हाम्रा चाहिँ इस्युहरू, हाम्रा जुन निजी क्षेत्रका इस्युहरू वास्तवमा चाहिँ सर्ट आउट चाहिँ हुन्छन् र त्यो सरकारलाई त्यो मागहरू अथवा त्यो इस्युहरूलाई सर्ट आउट गर्न पनि सजिलो हुने भए हुनाले हाम्रो यो जुन 60औँ साधारण सभा हुन गइरहेछ, म यहाँ धेरैजसो आकाङ्क्षी साथीहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ, म यही मञ्च मार्फत चाहिँ म के भन्न चाहन्छु भने एउटा सर्वसम्मत हिसाबमा यदि हाम्रो चाहिँ उद्योग वाणिज्य महासङ्घको एटलिस्ट पदाधिकारीको चाहिँ भन्नाले हाम्रो सर्वसम्मत चाहिँ एउटा चाहिँ चयन चाहिँ हुन सक्यो भने त्यसले दिने चाहिँ म्यासेज जुन एउटा चाहिँ आउने दिनमा निजी क्षेत्रको एउटा एउटै भोइस दिनलाई पनि धेरै चाहिँ राम्रो चाहिँ काम गर्छ भन्ने चाहिँ विश्वास चाहिँ लिँदै मैले अलिकति टाइम चाहिँ बढी लिएँ। यही कुराहरू राख्दै पुनः एकपटक चाहिँ हाम्रो शिव दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यस्तो सबैजना चाहिँ साथीहरू एक ठाउँमा राखेर इस्युहरू राख्ने जुन मौका दिनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। धन्यवाद।
बिजनेसको मोडालिटी पनि चेन्ज गर्नुपर्छ, हामीले इनोभेटिभ बिजनेस मोडलतिर जानुपर्छ, नलेज बेसतिर जानुपर्छ र ग्लोबल भ्याल्यु चेनलाई कसरी हामीले ट्याप गर्ने भन्ने कुरामा जाने भन्ने कुरा गर्नुभयो। र आज खास गरी आजको चाहिँ विषय भनेको चाहिँ अहिलेको अर्थतन्त्र र जुन अहिले मिडल इस्टमा देखेकोले नेपाललाई के पर्छ त भन्ने कुरा पनि राख्नुभएको थियो अघि यात्रीजीले सुरुमा। मलाई लाग्छ अहिले अवश्य नै चुनौतीपूर्ण यो हाम्रो जुन अहिलेको अर्थतन्त्र छ त्यसमा पनि जुन मिडल इस्टको जुन क्राइसिसले गर्दाखेरि चाहिँ हामीलाई नेपालमा प्रभाव पर्नेमा पनि केही देखिएको छ होइन। त्यसले गर्दाखेरि जस्तै रेमिटेन्सको कुरा गर्दा अब यो अलिकति धेरै लम्ब्यो भने चाहिँ रेमिटेन्सहरू जुन आउनेछ त्यसमा पनि हामीलाई चाहिँ स्लो डाउन हुने र प्लस त्यसमा त्यहाँ बसिरहेका जुन अहिले कामदारहरू छ उनीहरू फर्केर आयो भने यत्रो ठुलोलाई कसरी एउटा रोजगारी दिने भन्ने पनि एउटा समस्याको रूपमा आउन सक्ने हुन्छ र इन्फ्लेसन पनि बढ्छ। अब हामीले त देखिसक्यौँ ग्यासका कुरा, ग्यास आधा लिटर दिइरहेको छ आधा ग्यासको उसमा, त्यस्तै गरेर पेट्रोलियम पदार्थहरू पनि बढ्ने र अहिले जुन नेपालमा आएको र मटेरियलहरू पनि अहिले चाहिँ खाँचो परिरहेको देखिरहेछ। अब इन्डियाले त एक्सपोर्टै बन्द गरिसक्यो, तर अरू ठाउँबाट आउने र मटेरियलको कमीले गर्दा हाम्रो इन्डस्ट्री त्यसै त अब एकदमै स्लो चलिरहेको बेलामा अझ कम चल्ने देखिन्छ। त्यसको एउटा च्यालेन्ज छ भने अब अर्को भइरहेकै उद्योग व्यवसाय जुन यहाँहरू सबैले बोलिराख्नु भएको छ त्यो च्यालेन्जै छ। र नयाँ आएको सरकार छ र नयाँ आएको सरकारमा चाहिँ ठुलो अपेक्षा पनि हामीले गरेको छौँ र नयाँ आएको सरकारले जुन मेन त गुड गभर्नेन्स र जिरो टलरेन्स फर करप्सन भनेर राखेको छ, तर त्यो गभर्नेन्सलाई पनि कसरी गुड गभर्नेन्स बनाउने भन्ने कुरामा पनि च्यालेन्ज छ। अब निजी क्षेत्रका पनि कुराहरू छन् भने सरकारको पोलिटिकल कुराहरूलाई, त्यसभित्र ब्युरोक्रेसीको कुराहरू त्यसलाई कसरी हेर्छ भन्ने हेर्नुपर्ने पनि छ। र त्यसबाहेक चाहिँ अब अहिले आउने सरकारले चाहिँ धेरै अघि अध्यक्षज्यूले भन्नुभयो उद्योग वाणिज्य महासङ्घको सुझाव अनुसार चाहिँ उहाँले धेरै पोलिसिजहरूलाई रिभ्यू गर्ने र जसले चाहिँ बिजनेस गर्नलाई कन्स्ट्रेन गरेको छ त्यो पोलिसिजहरूलाई चाहिँ रिमुभ गर्ने भन्ने कुराहरू र उत्पादनलाई बढाउने र निजी क्षेत्रलाई चाहिँ एउटा निजी क्षेत्रसँग चाहिँ मिलेर नै इकोनोमीलाई अगाडि लग्ने भन्ने जुन सरकारले बोलेको छ त्यसलाई हामीले हेर्न बाँकी छ। र म के भन्न चाहन्छु नि, अब चाहिँ हामी एउटा पोजिटिभ, जहिले पनि हामी एउटा पोजिटिभ विचारधाराको व्यक्तिहरू हो र अप्टिमिस्टिक पनि हो र अहिले कन्फिडेन्ट सरकारले बढाउनेमा चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ निजी क्षेत्रको। र अहिले सरकारलाई सहयोग गरेर पनि जानुपर्ने जस्तो लाग्छ निजी क्षेत्रले, किनभने नयाँ बनेको सरकारलाई पहिला नै हामीले नेगेटिभ भन्दा पनि कसरी हामीले अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ भनेर चाहिँ अगाडि बढेर साथ दिनुपर्ने छ। अवश्य नै निजी क्षेत्रभित्रका साथीहरूभित्र पनि एउटा सलिडारिटी त चाहिन्छ नै, त्यसबाहेक चाहिँ यो सरकारलाई पनि हामीले उद्योग वाणिज्य महासङ्घको मार्फत नै हामी अगाडि बढ्छौँ र सहयोग गरेर अगाडि बढ्नुपर्ने मैले आवश्यकता देखेको छु। र त्यसबाहेक त धेरै कुराहरू छ। अब जस्तै नयाँ बिजनेसलाई मोडालिटी चेन्ज गर्ने भन्ने कुरामा सेजको कुराहरू उठाउनु भयो, सेजलाई चाहिँ 60% एक्सपोर्टको कुरा गर्नुभएको थियो अघि नै हो, त्यो चाहिँ एकदमै अप्ठ्यारो छ। त्यसलाई हामी जहिले पनि भन्ने गरेका छौँ कि यो सेजमा जुन या इन्डस्ट्रियल करिडोरहरू छ हाम्रो 7वटा प्रदेशमा, त्यो चाहिँ भारतका हामीहरू किन नजिकको सहरलाई टाइअप गर्ने, त्यो सहरसँग टाइअप गरेर हामीले एउटा बुट मोडालिटीमा गयो भने त भ्याल्यु एड इन्डस्ट्रीलाई त्यहाँबाट हामीले एक्सपोर्ट गर्न सकिन्छ। Not only India र चाइना बट थर्ड वर्ल्ड कन्ट्रीमा पनि जान सकिन्छ भन्ने कुराहरू छ, कनेक्टिभिटीको कुराहरू छ, एग्रो फरेस्ट्रीको कुराहरू, आइटीको कुराहरू आयो। म धेरै बोल्न चाहन्न, उहाँले माइक गर्दै हुनुहुन्छ र मेरा पूर्व अध्यक्षज्यूहरूले पनि यी कुराहरू राख्नु नै हुनेछ। र अहिलेको च्यालेन्जलाई चाहिँ मिटिगेट गर्नको लागि हामी सबै एकबद्ध हौँ र सरकारलाई पनि सहयोग गरौँ भन्न चाहन्छु म।
फागुन 21 गतेको आम निर्वाचनको परिणामसँगै हामीले परिवर्तित जनादेश र अर्थतन्त्रको दिशानिर्देश शीर्षकमा कार्यक्रम आयोजना गरेका हौँ। झन्डै 2/3 बहुमतको जनादेश प्राप्त स्थिर सरकारले अवलम्बन गर्नुपर्ने आर्थिक नीतिका सम्बन्धमा निजी क्षेत्रको साझा र समावेशी धारणा तथा धारणा तय गर्न यो कार्यक्रम आयोजना गरिएको छ। जेनजी आन्दोलन पछाडिको लामो अन्यल चिर्दै बन्न लागेको स्थिर सरकारले अर्थतन्त्रलाई नयाँ दिशा प्रदान गर्छ भन्नेमा निजी क्षेत्रको मात्र नभई आम नेपालीको आशा साथै चाहना पनि छ। त्यो आशालाई साकार बनाउन हामी निजी क्षेत्र सरकारसँग सहकार्य गर्न तयार मात्र होइनौँ, आतुर छौँ। नयाँ सरकारलाई प्राप्त जनादेशको नेपालले भरपुर उपयोग गर्नुपर्छ। समृद्धिका लागि अब अस्थिरता बाधक बन्नु हुँदैन। राजनीति अस्थिरताको अन्तसँगै निजी क्षेत्रले चाहेको नीतिगत अस्थिरता पनि अब अन्त हुनैपर्छ। नयाँ सरकार गठनसँगै नीतिगत अस्पष्टता, स्थायित्व र लगानी मैत्री वातावरणको अपेक्षा हामी निजी क्षेत्रले गरेका छौँ। हामी स्वदेशमा विकसित राजनीतिक घटनाक्रमबाट उत्साहित भइरहँदा केही अन्तर्राष्ट्रिय घटनाका कारण संवेदनशील अपेक्षा हामी निजी क्षेत्रले गरेका छौँ। हामी स्वदेशमा विकसित राजनीतिक घटनाक्रमबाट उत्साहित भइरहँदा केही अन्तर्राष्ट्रिय घटनाका कारण संवेदनशील र रक्षात्मक मोडमा उभिएका छौँ। यसरी एकातिर देशले राजनीतिक निकास पाएको सुखद अनुभूति छ भने अर्कोतर्फ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिका कारण उत्पन्न चुनौतीहरू हाम्रो अगाडि गम्भीर रूपमा देखा परेका छन्। विशेष त मध्यपूर्वमा देखिएको द्वन्द्वको प्रभाव हाम्रो अर्थतन्त्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पर्न थालेको छ। यसको असर उद्योग धन्दा, व्यापार र सेवा क्षेत्रमा मात्र सीमित नभई आम नागरिकको दैनिक जीवनसम्म पुगिसकेको छ। इन्धन आपूर्ति, ढुवानी र कच्चा पदार्थको अभाव साथै मूल्य वृद्धिले उत्पादन लागतमा वृद्धि हुने स्पष्ट सङ्केत देखिसकेको छ। यदि यो अवस्था लामो समयसम्म रहिरह्यो भने हाम्रो औद्योगिक उत्पादन लागत 100% सम्म बढ्न सक्ने सम्भावना छ। विशेष गरी निर्माण क्षेत्र, निर्यातमुखी उद्योग, पेट्रोलियम पेट्रोकेमिकलमा आधारित उद्योग, गार्मेन्ट, कार्पेट, फर्निचर, कृषि तथा पर्यटन क्षेत्र बढी प्रभावित हुने देखिन्छ। यसैले समग्र आर्थिक गतिविधिमा सुस्तता ल्याउने मात्र होइन, रोजगारीमा असर पार्ने र मूल्य वृद्धि हुने निश्चित छ। विश्व अर्थतन्त्र र शान्ति र स्थिरतामा भयावह असर पर्ने भएकोले द्वन्द्वको छिट्टै सुरक्षित निकासको कामना समेत गर्दछु। हामीले विगतका केही घटनाहरूबाट पनि महत्त्वपूर्ण पाठ सिकेका छौँ कि जटिल र संवेदनशील परिस्थितिमा निजी क्षेत्रको मनोबल घट्दा लगानी वातावरण कमजोर हुन्छ, जसले दीर्घकालीन असर पार्छ। त्यसैले त्यस समयमा निजी क्षेत्रबीच एकता, सहकार्य, समन्वय आवश्यक हुन्छ। विगतमा जस्तै हामी सबै निजी क्षेत्र एकजुट भएर समाधान खोज्ने समय आएको छ। आजको यो कार्यक्रम यस अर्थमा पनि विशेष छ कि हामी नयाँ सरकार गठनसँगै नयाँ सम्भावनाको खोजी र अहिलेको विषम विश्वमा उत्पन्न परिस्थितिलाई कसरी सामना गर्ने भनेर उपायहरूको बारेमा छलफल गरिरहनेछौँ। मलाई लाग्छ आजको यो कार्यक्रम केवल औपचारिक छलफल मात्र होइन, देशको आर्थिक भविष्य निर्माण गर्ने एक इमान्दार र साझा प्रयास हो। हामी निजी क्षेत्र आफै नीति निर्माता होइनौँ, तर हामीसँग अनुभव, व्यवहारिक ज्ञान र वास्तविक समस्याको गहिरो बुझाइ छ। त्यसैले हामीले सरकारलाई सकारात्मक सुझाव दिँदै नीति निर्माणमा मन्तव्य र सहजीकरण गर्न सक्ने जिम्मेवारी पनि बोकेका छौँ। नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। रोजगारी सिर्जना, उत्पादन वृद्धि, सेवा विस्तार, राजस्व सङ्कलन निजी क्षेत्रको योगदान प्रमुख छ। तर अझ प्रभावकारी रूपमा काम गर्नका लागि उपयुक्त नीतिगत वातावरण आवश्यक छ। अहिलेको अवस्थामा नीतिगत अस्थिरता, प्रशासनिक झन्झट, लगानी सुरक्षाको अभाव, कर प्रणालीको जटिलता, ऊर्जा तथा पूर्वाधारको कमजोरी जस्ता समस्याहरूले निजी क्षेत्रलाई चुनौती दिइरहेका छन्। त्यसैले अबको आवश्यकता स्पष्ट छ। सरकार र निजी क्षेत्रबीच विश्वास, सहकार्य र समन्वय, दीर्घकालीन नीतिगत स्थायित्व, सरल र पारदर्शी कर प्रणाली, उद्योग स्थापना र सञ्चालन प्रक्रियाको सरलीकरण, लगानीको सुरक्षा ग्यारेन्टी, ऊर्जा तथा पूर्वाधार विकास, निर्यात प्रवर्धन, स्टार्टअप र नवप्रवर्तनको प्रोत्साहन जस्ता विषयहरूलाई प्राथमिकता पाउनुपर्छ। आजको विश्व अर्थतन्त्रमा समावेशी विकास, नवप्रवर्धन, सार्वजनिक निजी साझेदारी जस्ता अवधारणाहरू अत्यन्त महत्त्वपूर्ण साबित हुँदै गएका छन्। नेपालले पनि कृषि आधुनिकीकरण, युवा उद्यमशीलता, महिला सहभागिता, डिजिटल अर्थतन्त्र, जैविक विविधताको उपयोग जस्ता क्षेत्रमा केन्द्रित भएर विकासको नयाँ मोडल निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। हाम्रो देशमा ठुलो मात्रामा आउने रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न सकियो भने आर्थिक विकासले नयाँ गति लिन सक्छ। त्यसका लागि उपयुक्त नीति, संरचना र वातावरण निर्माण गर्न आवश्यक छ। त्यसैगरी ग्रामीण क्षेत्रमा कृषि र साना उद्योगहरूको विकास, पर्यटन पूर्वाधार विस्तार र निर्यातमुखी उद्योगहरूको प्रवर्धन पनि उत्तिकै महत्त्वपूर्ण छ। आजको कार्यक्रममा विभिन्न क्षेत्रका विज्ञहरू, अनुभवी उद्योगी व्यवसायीहरू, सञ्चारकर्मीहरूको उपस्थितिमा अत्यन्त महत्त्वपूर्ण यहाँहरूबाट आउने विचार, अनुभव र सुझावहरूलाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्दै त्यसलाई व्यवस्थित रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत सबै नीति निर्माता तहसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्दछु। म सबै सहभागी उद्यमी व्यवसायीहरूलाई आग्रह गर्न चाहन्छु, आजको छलफलमा सक्रिय सहभागिता जनाउनुहोस्, आफ्ना विचारहरू खुल्ला रूपमा राख्नुहोस् र देशको आर्थिक भविष्यका लागि व्यावहारिक तथा प्रभावकारी समाधान खोज्न योगदान दिनुहोस्। हामी सबैको साझा प्रयासबाट मात्र अहिलेको चुनौतीलाई अवसरमा परिणत गर्न सकिन्छ। 2082 भदौ 23 र 24 गतेको जेएनजी विद्रोह तथा त्यस क्रममा भएको मानवीय क्षतिसँगै विभिन्न निजी व्यावसायिक प्रतिष्ठानहरूमा भएको क्षति र व्यावसायिक मनोबलका विषयमा पनि हामीले यसरी नै असोज 6 गते पहिलोपटक छलफल र अन्तर्क्रिया गरेका थियौँ। त्यति बेलाको संवेदनशील र चुनौतीपूर्ण परिस्थितिमा निजी क्षेत्रको मनोबल पुनः उच्च बनाउन, लगानीकर्ताहरूलाई आश्वस्त पार्न र व्यावसायिक वातावरणप्रति विश्वास पुनः स्थापित गर्न आवश्यक ठानेर मेरो पहलमा समग्र निजी क्षेत्रका प्रतिनिधिहरू तथा अग्रणी उद्योगी व्यवसायीहरूको बीच विस्तृत छलफल गरिएको थियो। सरकार, आम नागरिक र निजी क्षेत्र समेत अन्यलपूर्ण अवस्थामा रहेको त्यो बेला हामीले मुलुकको व्यावसायिक क्षेत्रलाई फेरि पुरानै लयमा फर्काउनुको विकल्प छैन भनेर नै कार्यक्रम गरेका थियौँ। त्यसबेला भएको प्रयासलाई हामीले सरकारदेखि सरोकारवाला निकायमा प्रस्तुत गरिसकेका छौँ। सबैको आत्मबल गिरेको समयमा साथ मिलेको अनुभूति गर्नुभएको थियो। आज फेरि धेरै उद्योगी व्यवसायी साथीहरूले वर्तमान अन्तर्राष्ट्रिय परिस्थितिका कारण व्यवसायमा पर्न सक्ने जटिलता, त्यसको प्रभाव तथा त्यसको न्यूनीकरणका सम्भावित उपायबारे छलफल गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। साथै लामो समयपछि देशले स्थिर सरकार प्राप्त गर्दै गरेको सुखद र आशालाग्दो परिस्थितिमा निजी क्षेत्रका सरोकार र सम्भावनाबारे गम्भीर अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुपर्छ भन्ने सुझावहरू प्राप्त भएका कारण नेपाल उद्योग वाणिज्य महासङ्घ को कार्य समिति सदस्य तथा स्थल यातायात तथा पारमान समितिको सभापति र एक सङ्घर्षशील उद्योगी व्यवसायीको हैसियतले यस अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने निर्णय गरिएको जानकारी गराउन चाहन्छु। यस कार्यक्रममा विश्वका विभिन्न देशहरूको अर्थतन्त्र, नेपाली अर्थतन्त्रको गहिरो अध्ययन गर्नुका साथै अर्थशास्त्री डाक्टर विश्वास गौतमज्यूलाई गेस्ट स्पिकरका रूपमा आमन्त्रण गरिएको छ। त्यस्तै नेपालका ख्यातिप्राप्त तथा विषयवस्तुलाई स्पष्ट र प्रभावकारी रूपमा प्रस्तुत गर्ने सञ्चारकर्मी श्री टीकाराम यात्रीलाई मोडरेटरका रूपमा सहभागी हुन अनुरोध गरिएको छ। यस अन्तर्क्रिया कार्यक्रममा एफएनसीसीआईसँग आबद्ध वस्तुगत सङ्घ लगायत निजी क्षेत्रका सम्पूर्ण अध्यक्ष लगायत पदाधिकारीज्यूहरू आमन्त्रण गरिएको छ। उहाँहरूको विचार, अनुभव र सुझावहरू सुन्ने, त्यसलाई व्यवस्थित दस्तावेजको रूपमा तयार गरी एफएनसीसीआई मार्फतै नेपाल सरकारका सम्बन्धित निकायहरूमा पुर्याउने प्रतिबद्धता पुनः व्यक्त गर्न चाहन्छु। रासोपाको घोषणापत्रमा उल्लेख भएका केही विषयवस्तुहरू पनि म यहाँ उल्लेख गर्न चाहन्छु। डिजिटल सुशासनदेखि पारदर्शिता, निर्णय प्रक्रियालाई समय सीमाभित्र गर्ने, दलगत ट्रेड युनियन व्यवस्था खारेज जस्ता विषयले साँच्चै परिणाम ल्याउन सक्छ। आर्थिक नीतिमा उद्यम मैत्री वातावरण निर्माण, करको बोझ घटाउने, झन्झटिला ऐन कानुनहरू खारेज गर्ने, निजी क्षेत्रसँग सहकार्यसहित उत्पादन सिप विकास र औद्योगिकरण प्राथमिकता जस्ता विषयको कार्यान्वयन हुन सके यसले रूपान्तरण सम्भव छ। यस्तै नेप्सेमा निजी क्षेत्रको सहभागिता बढाउने, आधुनिक वित्तीय उपकरण सुरु गर्नेदेखि डिजिटल माध्यमबाट देशभर लगानी पहुँच विस्तार र आइटीलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्ने व्यवस्था अविलम्ब होस् भन्ने हामी चाहन्छौँ। विदेशी कम्पनीका लागि नेपालबाट काम गर्न अनुमति होस् वा 30,000 मेगावाट ऊर्जा उत्पादनको लक्ष्य अनि डिजिटल पर्यटन प्रणाली, खानी तथा खनिज नीति सुधार र ढुङ्गा गिट्टी बालुवा व्यवस्थापन निर्यात जस्ता विषय अब घोषणापत्रमा मात्र सीमित रहनु हुँदैन। किफायती आवास कार्यक्रम, घर जग्गामा कर छुट जस्ता विषयले अर्थतन्त्र चलायमान बनाउनेछ। नेपाललाई ब्रिज नेसन बनाउने दोहोरो नागरिकताको नीति, ज्ञान बैंकिङ स्थापना जस्ता विषय पनि उत्तिकै महत्त्वपूर्ण छन्। अन्तमा आजको यो कार्यक्रम सरकार र निजी क्षेत्रबीच सहकार्यको नयाँ अध्याय सुरु गर्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म बन्ने विश्वास लिएको छु। हामी सबै मिलेर अघि बढौँ भने मात्र देशको आर्थिक विकासलाई तीव्र बनाउन सकिन्छ र समृद्धि नेपालको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने मेरो गहिरो विश्वास रहेको छ। यहाँहरूको बहुमूल्य समय र उपस्थितिका लागि पुनः म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रम सफलताको कामनासहित म आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नीति 365, निरन्तर तपाईसँगै।